पाकिस्तानीले अस्ट्रेलियाबाट यस्तो खाले पनि धम्की दिएको छ।
और मैं उसका कोई बॉयफ्रेंड नहीं हूँ, मैंने उससे शादी की है, मेरी घरवाली है वो, ठीक है।
आपने कैसे शादी किए? आपने कैसे उसके इधर पति से उसका थोड़ी ना डिवोर्स हो गया है, कैसे शादी करना मिलता है?
दर्शकवृन्द नमस्कार। कैलालीको लम्की चुवा एकका भावुक देवलकी श्रीमती पढ्नलाई भनेर अस्ट्रेलिया पठाएका थिए र उनीहरूको सन्तान एक छोरी पनि थिइन्। तर अस्ट्रेलिया गइसकेपछि एकाएक पाकिस्तानसँग लागेर पेट बोकेर चाहिँ आफ्ना श्रीमान र छोरीलाई बनाइन् बिल्लीबाठ। उनको अहिले अस्ट्रेलियामा अब बच्चा जन्मिन आँटेको खबर पाइसकेपछि उनका श्रीमान भए बिहोस। दर्शकवृन्द आउनुहोस्, हेर्नुहोस् त अचम्म, आफ्ना श्रीमानले लाखौं खर्च गरेर पढ्नलाई भनेर पठाएका थिए। लम्की चुवा एकका यी बिचरा बिजोक अवस्थामा छन् अहिले, किनकि उनी भन्दैछन् मिडियामा आएर मेरी श्रीमतीले धोका दिदी, मर्नु न बाँच्नु पारी छोरीको पनि यस्तो बिजोक भयो भन्दै यो छोरी र यी दाई आएका छन् मिडियामा। श्रीमतीको भरोसा गरेर भयभरको लगनी लगाएर चाहिँ पढ्नलाई पठाएका थिए। तर दर्शकवृन्द एकाएक उनको अवस्था अहिले यस्तो नाजुक भयो कि श्रीमतीबाट पाएको धोका अनि ती छोरीको बिजोक हुँदाखेरि कति पीडा भयो होला त दर्शकवृन्द। हेर्नुहोस् त, छोरी मान्छेलाई विश्वास गरेर पढ्नका लागि अस्ट्रेलिया पठाए। दर्शकवृन्द जिन्दगीभरि कमाएको सम्पत्ति लगाएर पढ्नलाई पठाएका थिए, तर एकाएक उनी सम्पर्कविहीन भएर अस्ट्रेलियामा बसोबास गर्दा गर्दै अचानकमा पेटमा बच्चा आइसकेपछि उनले खुलेर बताइछिन्, मेरो पेटमा बच्चा छ, अब तैँले के गर्छस्, मैले यतै विवाह गरेँ, जे गरे गर भन्दै आफ्ना श्रीमान र छोरीलाई यस्तो खबर दिएपछि बिल्लीबाठ भयो, रुनु र हाँस्नु भएर अहिले बिजोक अवस्थामा छन् यी सानी छोरी र यी उनका श्रीमानको मैले फोटो राखिदिएको छु, हेर्नुहोस् त यी फोटो टर्स लाग्दो अवस्था छ दर्शकवृन्द। हो दर्शकवृन्द, अस्ट्रेलिया गएर चाहिँ छोरीको र आफ्नो केही भविष्य बन्छ, भोलिको दिनमा के होला कि भन्ने आशले परिवारसँग ऋण धन गरेर सबै थोक मिलाएर चाहिँ अस्ट्रेलिया पठाएका थिए। उनले विवाह गर्दा नै शर्त गरेका रहेछन् माइतीसँग, विवाह गरे पछाडि पनि पढाउने, पढाइसकेपछि अध्ययनको सिलसिलामा अस्ट्रेलिया पठाउने शर्त थिएछ। त्यही शर्त अनुसार ससुरालीको सल्लाह मानेर उनले त्यसरी पठाएका छन्। तर उनीमाथि आज यति ठुलो धोका भइसकेपछि मिडियामा आएका छन्। दर्शकवृन्द, मिडियामा आएको एउटा छोटो क्लिप तपाईँलाई म अगाडि बजाइदिनेछु, तपाईँले हेर्नुभयो होला। अचम्म दुःख लाग्दो। ल हेर्नुहोस् त दर्शकवृन्द के भन्दैछन् यहाँ छेउमा सानो क्लिप हेर्नुहोस्।
यो 2071 सालमा बिहे बन्धनमा बाँधिसकेपछि त्यसपछि उसको एङ्गेजमेन्ट हुने बेला पनि उसलाई पढाउनु पर्छ भनेर उसको आमा बुवाले दिएको हुन्। हामीले त्यो आफ्नो शर्त अनुसार मेरो बुवाले, मैले, हाम्रो घर फ्यामिलीले सबै चाहिँ आफ्नो शर्त अनुसार पुरा गरेकै हो। त्यसपछि काठमाडौँमा सिभिल इन्जिनियर पढिसकेपछि, पढाइ सकिएपछि हाम्रो छोरी जन्मियो,
सुरुवाती क्रमबाट भन्नुहोस् न, जसरी तपाईँको 2071 सालमा विवाह भयो, विवाह।
विवाह भयो।
दर्शकवृन्द यति देखेपछि कसको मन नरोला र हेर्नुहोस् त, छोरी मान्छेको बुद्धि त्यो पनि घुचुकमा कपालले छोपेको हुन्छ भन्थे। हेर्नुहोस् त, यति राम्री श्रीमती र यति माया गर्ने श्रीमानलाई, यति राम्री छोरी र यति माया गर्ने श्रीमानलाई लत्याएर चाहिँ बिजोग बनाएर अस्ट्रेलियामा नाठोसँग रमाउँदा रमाउँदै पेटमा बच्चा आइसकेपछि नमर्नु, नगरी खानु, नबाँच्नु बनाइन् परिवारलाई। उनी त मौज मस्तीमा रमाइन् रमाइन्, तर आज माइती पक्षको पनि इज्जत फालिन् भने यता श्रीमान र छोरीको बिल्लीबाठ बनाइदिन्। श्रीमान अहिले पुरै बेहोस हुने अवस्था भएको छ। उनले जिन्दगीभरि कमाएको बाबुबाजेको भयभरको सम्पत्ति लगनी गरेर अस्ट्रेलिया पठाएको उनका श्रीमानले बताएका छन् भने एउटी सानी 7 वर्षे छोरी पिली पिली आँखाभरि आँसु पारेर रुँदै गरेको दृश्य देखिन्छ। कति पीडादायक कुरा छ दर्शकवृन्द, हेर्नुहोस् त कति साह्रो मातेकी होलिन् यी। अस्ट्रेलिया जान त्यति सजिलो छैन, पढाइको सिलसिलामा निकै खर्च हुन्छ, 50 देखि 60 लाख रुपियाँ खर्च हुन्छ। त्यत्रो खर्च जुटाएर चाहिँ उनले आफ्नै श्रीमतीलाई पढाइको सिलसिलामा पठाएका छन्। उनले पढेर भोलि छोरीको भविष्य राम्रै बनाउँछ भनेर, तर उनी एकाएक पाकिस्तानी नाठोसँग उतै बिग्रिसकेपछि अहिले हार गुहार माग्दै मिडियामा आएका छन्। दर्शकवृन्द, हाम्रो नेपाली समाज कतातिर जान्छ भन्ने कुरा अहिले देखिन्छ, किनकि कसरी विश्वास गर्ने, महिलाहरू एक दुईजनाले गर्दाखेरि अरू राम्रो र स्वच्छ छवि भएका महिलाहरूप्रति पनि अहिले प्रश्न उठेको छ। दर्शकबिन, अचम्म लाग्दो कुरा त यहाँ छ, पढ्नलाई भनेर गएको, तर पढ्न गएको यस्तो विद्वान मान्छेले पनि यसरी नाठोसँग सल्केर पेटमा बच्चा बोक्नु भनेको अति नै पीडादायक। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ, जे लाग्छ त्यही प्रतिक्रिया दिनुहोस्। काजी रोडकास्ट युट्युब च्यानललाई तपाईँहरूले हेरेर माया गरिदिनुहोस्।